सृजना सुवेदी सबैले चिन्नुहुन्छ, मैले पनि चिन्छु होइन। उहाँको जर्नीलाई मैले भिडियो राखेको थिएँ होइन, नराम्रो कमेन्ट आएपछि मैले 4-5 चोटि त्यो भिडियो हेरेको थिएँ कि होइन। अनि त्यसपछि के मैले गलत गरेँ कि जस्तो नि फिल भयो कि भिडियो हेरेँ कमेन्ट हेरेपछि। अनि मैले आफैले भिडियो हेरिसकेपछि चाहिँ मलाई फिल भयो कि मैले सायद टाइमिङ नराम्रो हो, तर मैले गलत चाहिँ बोल्या होइन भनेर कि होइन। मान्छेहरू त बाफ्रे बाफ बन्दुकै लिएर बसिरहेछ कि पुरै। त्यो भिडियो हेरिसकेपछि मलाई गाली गर्न सराप्नलाई भनौँ न होइन। म पनि एउटा आइमाई हो, बुझ्छु होइन। मलाई यति मात्र मैले भन्नु नै नहुने हो कि, एकदम सरी भन्छु होइन, तर स्टिल भन्छु सरी चाहिँ म भन्छु तपाईँहरूलाई, तर जस्ट भन्छु नर्मल मान्छेहरूले एउटा भिडियो बनाउँदा 1-1.5 घन्टा लाग्छ कि भनेपछि कोही त्यस्तो पेनमा हुँदाखेरि होइन, त्यत्रो स्ट्याटस लेखेर भनौँ न, त्यत्रो स्ट्याटस लेखेर त्यत्रो पर्फेक्ट भिडियो कसरी बनाउँछ कि। मलाई एकदम मनपर्छ कि लिटरली के त्यो भिडियो हेर्नलाई मेरो आँखालाई होइन। तर पेनमा हुँदाखेरि त्यति भिडियोसम्म त्यति इजी तरिकाले कसरी बनाउँछ भन्ने मात्र हो होइन। म नाम लिँदिनँ कसैको पनि होइन, कसैको मन दुखेको भए सरी होइन। तर याद हस्पिटलतिर जानु होइन, यति पेनफुल स्टोरिजहरू देख्नुहुन्छ तपाईँहरूले होइन, त्योभन्दा नि एकदम पेनफुल पेनफुल हुन्छ कि मान्छे पैसा उहाँले म्यानेज गर्न सक्नुभयो, त्यो त अपर्च्युनिटी हो नि होइन। त्यसलाई मैले नराम्रो भनेकै छैन नि होइन। र उहाँले त्यो सिचुएसनलाई कसैले आफ्नो ग्रिफलाई अपर्च्युनिटीमा चेन्ज गर्छ भने that's great, मैले गलत कहाँ भनेको छु र होइन। उहाँलाई त मैले औँलै उठाएको छैन नि। जो कोहीमा त्यति गट्स हुँदैन कि, सो भनौँ न स्ट्रङ लेडीले नै गर्न सक्छ कि त्यो हरेक नराम्रो सिचुएसनमा कन्सियसली ह्यान्डलिङ गर्नलाई कि होइन। अनि त्यही हो, मैले धेरै देखेको छु कि हस्पिटलमा पैसा नभएर उपचार नभएर मरेको होइन, पैसा नभएर खाना नखाएर बसेको एक छाक होइन, माग्दा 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 बल्ल तर उपचार गराउन सकेको भनेपछि उहाँ मात्र एक्लै होइन, धेरै मान्छेहरू छ। उहाँले हाइप पाउनुभयो, उहाँको लक भयो होइन। तर त्यस्तो मान्छेलाई पनि हेल्प गरौँ होइन। मलाई 4-5 जना दिदीबहिनीहरूले मेसेज गर्नुभएको थियो होइन, सही भन्नुभएको छ दिदी होइन, यस्तो धेरै छन् होइन जसले हेल्पै पाएको छैन भनेको थियो कि, एकदमै दुःख गरेर जिन्दगी बिताइरहेछ भनेर होइन। म नेचर वाइज पनि कसैलाई पनि नराम्रो भन्ने मान्छे होइन कि, तर मलाई कहिलेदेखि यो पिन्च भइरहेको थियो। अनि हिजो एकजनाले त्यो पोस्टमा त्यस्तो हानेपछि ए हो त है, मैले पनि त यस्तो फिल गरेको थिएँ नि भन्ने मात्र भएको हो कि। सबैले त्यो एकचोटि फुल भिडियो हेर्नु कि। र लास्टली भन्न चाहन्छु होइन, एकदमै मनबाट सरी, कसैलाई कसैको मन दुखाउन खोजेको होइन होइन, गलत टाइममा बोले कि होइन, तर फिल गरेको कुरा भनेको हो। I am extremely sorry.
देवी भनेर के को लागि भनिएको हो त? त्याग, तपस्या, ममता, प्रेम, भावना, मानवीयता र अरूको लागि जे पनि गरिदिन सक्ने, जतिसम्म पनि त्याग गर्न सक्ने, आफ्नोको लागि जत्रोसुकै कदम पनि त्यागिदिन सक्ने, यसैलाई त भनिएको होइन त देवी भनेर। यसरी देवीको परिभाषा खोज्दै जाँदा सृजना सुवेदी बहिनीलाई आधुनिक युगकी देवीकै संज्ञा दिँदा पनि त कुनै फरक नपर्ला नि। उनले कति त्याग गरिन् त्यो विवेक पङ्गेनी भाइको लागि। आफ्नो जीवन जबसम्म उसलाई जहिलेदेखि उसलाई भेट भयो तबदेखि त उसको लागि ऊ सकुशल हुँदा पनि उनी त्यति नै खटिएकी थिइन्, त्यति नै माया प्रेम गाढा थियो र त्यो कहिल्यै पनि उनले तल झर्न दिएनन्। जत्रोसुकै बिरामी हुँदा पनि उसलाई क्यान्सर छ भन्ने कुरा थाहा नहुँदा पनि र भइसकेपछि पनि, उसको देहावसान भइसकेपछि पनि त्यत्तिकै रूपमा उनले अमेरिका जस्तो परदेशको ठाउँमा एउटा अप्ठ्यारो जीवनमा पनि उनले निरन्तर यो आफ्नो योगदान निरन्तर दिइन्। तर कतिपय आलोचना प्रत्यालोचनाहरू पनि कुनै लाइकको लागि, भ्यूको लागि इत्यादि भनेको छ। उनको नाममा हजारौँ डुप्लिकेट आइडीहरू बनाएर धेरै मानिसहरूले लाइक भ्यू त अरूले कमाए। उनले त बिचरा त्यत्रो त्यो घटनाक्रमसम्म कैयौँ दिन त पोस्ट पनि हाल्न सकिनन्, आफ्नो भावना पनि व्यक्त गर्न सकिनन्। पहिला सञ्जालबाटै चिनिएको जोडी हो भने आज के भइरहेछ भनेर उसले सञ्जालबाट केही कुरा राख्नु त कुनै गल्ती पनि होइन नि त। त्यो त जोसुकैले पनि उनलाई हेर्न चाहिरहेछ नि त, के भन्छन्, के भइरहेछ भनेर। हिजो उनले चाहिँ पशुपतिमा विवेक भाइको अस्तु लगायत अन्तिम संस्कारको काम त्यहाँ आफ्ना केही परिवार सदस्यहरूको साथमा गरिन् र यहाँ माथि हामीले हेरिरहेको तस्बिरमा पनि विवेकको त्यहाँ चाहिँ अस्तु सेलाउँदै गरेको देखिन्छ। विवेकप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली फेरि पनि। र बहिनीले एउटा देवीकै प्रतिमूर्तिको रूपमा यो युगमा प्रतिनिधित्व गरेको कुरालाई नकार्न पनि मिल्दैन। स्वस्थ, दुरुस्त र दह्रो स्ट्रङ रहनु बहिनी। अब बिस्तारै शोकलाई अलिकति थाती राख्दै स्वस्थ, दुरुस्त र स्ट्रङ बनेर, बोल्ड बनेर जीवनलाई अगाडि बनाऊ बहिनी।
हेलो, म चाहिँ यो खासै यो टिकटक कन्ट्रोभर्सी यस्तो कुराहरूमा भिडियो बनाउने मान्छे होइन, तर आज चाहिँ मलाई कस्तो एउटा कुरा चित्तै बुझेन अनि मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो। एकजना दिदी हो कि बहिनी हो, उहाँले चाहिँ हाम्रो सृजना सुवेदी हुनुहुन्छ नि, उहाँलाई चाहिँ अपर्च्युनिस्ट, आफ्नो हस्बेन्ड क्यान्सर भएपछि चाहिँ उसको डेथ हुन्छ भन्ने चाहिँ थाहा हुन्छ। ऊ मेन्टल्ली प्रिपेयर भइसकेर पनि टिकटकमा चाहिँ कन्टेन्टको लागि, टिकटकमा चाहिँ भ्युजको लागि मात्र उसले चाहिँ यस्तो आफ्नो हस्बेन्ड बिरामी हुँदाखेरिको एभ्री मोमेन्टको चाहिँ कसरी भिडियो खिच्न सकेको, कसरी राख्न सकेको चाहिँ अपर्च्युनिस्ट, उसले चाहिँ फेमको लागि मात्र गरेको। अनि उसले चाहिँ सायद फन्ड पनि कलेक्ट गर्यो, यस्तो यस्तो कुराहरू चाहिँ गर्नुभएको रहेछ कि। अनि उहाँलाई चाहिँ नबोलिकन, उहाँलाई चाहिँ रिप्लाई नदिकन मलाई चित्तै बुझेन। म चाहिँ सुत्न जान लागेको मान्छे, मलाई निन्द्रै लागेन कि। पहिला कुरा त दिदी हो कि बहिनी हो, सृजना विवेक टिकटकमा चाहिँ यो टिकटक हुनुभन्दा पहिलादेखि नै भाइरल भएको कपाल हो कि। उहाँहरूलाई चाहिँ फेमको लागि यो गर्नुपर्ने अथवा भनौँ न सृजनालाई फेमको लागि यो गर्नुपर्ने कुनै पनि जरुरत थिएन। ऊ चाहिँ उनीहरूको बिहे भएर बिहे हुनुभन्दा अगाडिदेखि नै उनीहरू भाइरल थिए कि। उनीहरू त्यो केटी हेर्न गएको यो भिडियोहरू त कति अगाडि आउँथ्यो कि टिकटकमा, त्यो बेलादेखि उनीहरू भाइरल थियो। अब तपाईँले टिकटक चलाउन थालेको मेबी 1-2 वर्ष कति भयो, त्योभन्दा अगाडिदेखि नै उनीहरू भाइरल थियो, मेबी तपाईँलाई थाहा थिएन होला है। अनि अर्को कुरा चाहिँ कोही पनि मान्छे, आफ्नो मान्छे अथवा आफ्नो श्रीमान, आफ्नो भनौँ न यति नजिकको मान्छे, श्रीमान भनेको त हाम्रो लागि त सबै कुरा हो नि त। तपाईँ पनि एउटा कसैको श्रीमती, कसैको आमा हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ राम्ररी। अनि आफ्नो श्रीमान यो डेटमा मर्छ भनेर डेटै तोकेर दिए पनि मेन्टली प्रिपेयर हुन कहिले पनि सकिँदैन के। श्रीमान, अझ हामी नेपाली समाजमा त श्रीमानलाई त आफ्नो जिन्दगीको रङ मानिन्छ क्या, त्यो जिन्दगी नै उजाड हुन्छ कि, तिम्रो लाइफ नै कलरलेस हुन्छ श्रीमान बिना। र उसको डेथ हुन्छ जुन दिन हुन्छ भनेर दिए पनि, क्यान्सरै छ भने पनि सबैलाई एउटा होप हुन्छ कि त्यसलाई बिट गर्न सकिन्छ भन्ने होप हुन्छ कि। ए यो मर्छ भनेर त्यो ढुक्क भएर चाहिँ ए अब मैले सोसियल मिडियामा चाहिँ भ्युज पाउनुपर्छ, कन्टेन्ट बनाउनुपर्छ भन्ने कसैलाई पनि हुँदैन। उसलाई आफ्नो श्रीमानसँगको हरेक मेमोरीलाई उसलाई चेरिस गर्नु थियो, उसलाई जोगाएर राख्नु थियो उसलाई, त्यही भएर उसले भिडियो बनायो होला होइन। अनि ऊ चाहिँ पहिल्यैदेखि उनीहरूको भ्युवर्स भएको, उनीहरूको पहिल्यैदेखि सबैले चिनेको भएर चाहिँ यति धेरै उनीहरू फेमस भएको हुनसक्छ होइन। अनि त्यो अपर्च्युनिस्ट चाहिँ भन्न मिल्दैन क्या कसैलाई पनि। बिचरा उसको त्यो रुँदा रुँदा रुएको आँखा अझैसम्म ऊ भएको पनि छैन। अब तपाईँहरू आइपुगिसक्नुभयो उसलाई अनेक थरी लालछना लगाइदिनलाई। अनि अर्को कुरा चाहिँ मलाई तपाईँलाई भन्न मन लाग्यो, हरेक कुरा अब टिकटकमा हाल्न कसरी सकेको भन्नुहुन्छ। तपाईँ आफूले चाहिँ त्यो हगेदेखि पादेसम्मको बच्चाले खाना खाएन भने पनि टिकटकमा हालेको छ, अनि यो त्यो भनेको छ, बच्चाले सुत्न दिएन भनेर पनि टिकटकमा हालेको छ, बच्चालाई गाली गर्दै कराउँदै तत्र मम भन्दै बच्चालाई अनेक कस्तो अब्युज के एक प्रकारले त तपाईँले मेन्टली अब्युज नै गरिरहनु भएको छ बच्चालाई। त्यो गरेको भिडियो पनि तपाईँले चाहिँ टिकटकमा हालिरहनु भएको छ। त्यो चाहिँ तपाईँले के को लागि गरिरहनु भएको छ? तपाईँलाई पनि त भ्युज चाहिएको रहेछ, आखिर तपाईँलाई पनि फेम, तपाईँलाई पनि कन्टेन्ट चाहिएको छ। आफू त्यस्तो त्यस्तो भिडियो हाल्न सक्नुहुन्छ, मेबी तपाईँले पनि आफ्नो मेमोरीको लागि हाल्नुभयो होला होइन? आफू त्यस्तो त्यस्तो भिडियो हाल्न सक्नुहुन्छ अनि तपाईँले अर्कालाई चाहिँ लान्छना लाउन मिल्दैन। त्यसले चाहिँ तपाईँको मेन्टालिटी नै देखाउँछ अनि तपाईँले मिल्दै मिल्दैन क्या। तपाईँ एउटा आमा, एउटा कसैको श्रीमती भएको नाताले पनि तपाईँले अर्को आइमाई मान्छे, अर्को केटी मान्छेलाई चाहिँ लान्छना लगाउन, अपर्च्युनिस्ट भन्न, उसले चाहे जेसुकैको लागि गरे होस्, तपाईँले त्यसरी क्रिटिसाइज गर्न चाहिँ मिल्दैन। Thank you.
सृजना सुवेदी सबैले चिन्नुहुन्छ, मैले पनि चिन्छु होइन। उहाँको जर्नीलाई मैले भिडियो राखेको थिएँ होइन, नराम्रो कमेन्ट आएपछि मैले 4-5 चोटि त्यो भिडियो हेरेको थिएँ कि होइन। अनि त्यसपछि के मैले गलत गरेँ कि जस्तो पनि फिल भयो कि भिडियो कमेन्ट हेरेपछि। अनि मैले आफैले भिडियो हेरिसकेपछि चाहिँ मलाई फिल भयो कि मैले सायद टाइमिङ नराम्रो हो, तर मैले गलत चाहिँ बोल्या होइन भनेर कि होइन। मान्छेहरू त बाफ्रे बाफ बन्दुकै लिएर बसिरहेछ कि पुरै। त्यो भिडियो हेरिसकेपछि मलाई गाली गर्न सराप्नलाई भनौँ न होइन। म पनि एउटा आइमै हो, बुझ्छु होइन। मलाई यति मात्र मैले भन्नु नै नहुने हो कि, एकदम सरी भन्छु होइन, तर स्टिल भन्छु सरी चाहिँ म भन्छु तपाईँहरूलाई, तर जस्ट भन्छु नर्मल मान्छेहरूले एउटा भिडियो बनाउँदा 1-1.5 घन्टा लाग्छ कि भनेपछि कोही त्यस्तो पेनमा हुँदाखेरि होइन, त्यत्रो स्ट्याटस लेखेर भनौँ न, त्यत्रो स्ट्याटस लेखेर त्यत्रो पर्फेक्ट भिडियो कसरी बनाउँछ कि। मलाई एकदम मनपर्छ कि लिटरली के त्यो भिडियो हेर्नलाई मेरो आँखालाई होइन। तर पेनमा हुँदाखेरि त्यति भिडियोसम्म त्यति इजी तरिकाले कसरी बनाउँछ भन्ने मात्र हो होइन। म नाम लिँदिनँ कसैको पनि होइन, कसैको मन दुखेको भए सरी होइन, तर याद हस्पिटलतिर जानु होइन, यति पेनफुल स्टोरिजहरू देख्नुहुन्छ तपाईँहरूले होइन, त्योभन्दा नि एकदम पेनफुल पेनफुल हुन्छ क्या। मान्छे पैसा उहाँले म्यानेज गर्न सक्नुभयो, त्यो त अपर्च्युनिटी हो नि होइन, त्यसलाई मैले नराम्रो भनेकै छैन नि होइन। र उहाँले त्यो सिचुएसनलाई कसैले आफ्नो ग्रिफलाई अपर्च्युनिटीमा चेन्ज गर्छ भने that's great, मैले गलत कहाँ भनेको छु र होइन। उहाँलाई त मैले औँलै उठाएको छैन नि। जो कोहीमा त्यति गट्स हुँदैन कि, सो भनौँ न स्ट्रङ लेडीले नै गर्न सक्छ कि त्यो हरेक नराम्रो सिचुएसनमा कन्सियसली ह्यान्डलिङ गर्नलाई कि होइन। अनि त्यही हो, मैले धेरै देखेको छु कि हस्पिटलमा पैसा नभएर उपचार नभएर मरेको होइन, पैसा नभएर खाना नखाएर बसेको एक छाक होइन, माग्दा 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 बल्ल तर उपचार गराउन सकेको भनेपछि उहाँ मात्र एक्लै होइन, धेरै मान्छेहरू छ। उहाँले हाइप पाउनुभयो, उहाँको लक भयो होइन। तर त्यस्तो मान्छेलाई पनि हेल्प गरौँ होइन। मलाई 4-5 जना दिदीबहिनीहरूले मेसेज गर्नुभएको थियो होइन, सही भन्नुभएको छ दिदी होइन, यस्तो धेरै छन् होइन जसले हेल्पै पाएको छैन भनेको थियो कि, एकदमै दुःख गरेर जिन्दगी बिताइरहेछ भनेर होइन। म नेचर वाइज पनि कसैलाई पनि नराम्रो भन्ने मान्छे होइन कि, तर मलाई कहिलेदेखि यो पिन्च भइरहेको थियो। अनि हिजो एकजनाले त्यो पोस्टमा त्यस्तो हानेपछि ए हो त है, मैले पनि त यस्तो फिल गरेको थिएँ नि भन्ने मात्र भएको हो कि। सबैले त्यो एकचोटि फुल भिडियो हेर्नु कि। र लास्टली भन्न चाहन्छु होइन, एकदमै मनबाट सरी, कसैलाई कसैको मन दुखाउन खोजेको होइन होइन, गलत टाइममा बोले कि होइन, तर फिल गरेको कुरा भनेको हो। I am extremely sorry.